स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
जीवन जब समयसँग जोडिन्छ, हामी रहन्छौँ हरेक पल सक्रिय, बन्छौँ तपाईँको जीवनको सहारा। विश्वस्तरीय स्वास्थ्य सेवा सहित हामी छौँ तपाईँको सेवामा। मनोकामना अस्पताल प्राली, भरतपुर 10, एयरपोर्ट चोक। फोन 056 520 180, 524 733।
म मुटु बिगार्ने ब्याक्टेरिया हुँ। मैले टन्सिललाई आक्रमण गर्छु र म तेरो मुटुलाई पनि खान्छु।
याद राखौँ, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौँ र मुटु रोग लाग्नबाट बचाऔँ।
माता मनोकामना आरोग्य केन्द्र, पुतली सडक, काठमाडौँ। फोन 01 424 0381, मोबाइल 9851088118।
आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। यति बेला हामी गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको समृद्धि हाम्रो चाहना यो शीर्षकमा हामीले चितवनबाट कार्यक्रम उत्पादन गर्दैछौँ। यसको पहिलो भागमा हार्दिक स्वागत छ। हामी कार्यक्रम सुरुवात गर्नु अगाडि सातवटा स्थानीय तहका प्रमुखहरू, संस्थागत र विधागत हिसाबले चितवनलाई लिड गरिरहनुभएका चिकित्सक साहबहरूसँग यो बहस कार्यक्रम गर्दैछौँ। सबैभन्दा पहिला म छोटो परिचयको क्रमलाई जोड्न चाहन्छु। मेरो दायाँतर्फ हुनुहुन्छ भरतपुर महानगरपालिकाकी उपमेयर पार्वती शाह ठकुरी हुनुहुन्छ। त्यस्तै गरी इच्छाकामना गाउँपालिकाकी अध्यक्ष गीता गुरुङ हुनुहुन्छ। त्यस्तै गरी राप्ती नगरपालिकाकी प्रमुख प्रभा बरालजी हुनुहुन्छ। त्यस्तै गरी बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका उपनिर्देशक डाक्टर निर्मल लामिछानेजी हुनुहुन्छ। त्यस्तै गरी मेरो देब्रेतर्फबाट फेरि परिचय क्रमलाई जोड्न चाहन्छु। रत्ननगर नगरपालिकाको मेयर नारायण वन हुनुहुन्छ। त्यस्तै गरी खैरही नगरपालिकाको मेयर साहब हुनुहुन्छ लालमणि चौधरीजी हुनुहुन्छ। त्यस्तै गरी कालिका नगरपालिकाको स्वास्थ्य विभागको प्रमुख विश्व रेग्मीजी हुनुहुन्छ। त्यस्तै गरी भरतपुर मेडिकल कलेजको एडिसनल डाइरेक्टर डाक्टर मनोहर प्रधान हुनुहुन्छ। त्यस्तै गरी भरतपुर महानगरपालिकाको स्वास्थ्य प्रमुख सल्लाहकार, त्यस्तै गरी भरतपुर अस्पतालका चिकित्सक डाक्टर भोजराज अधिकारी हुनुहुन्छ। यहाँ सबैजनालाई हार्दिक स्वागत छ। म विषयवस्तुलाई जोड्न चाहन्छु। पहिला भरतपुर महानगरपालिकाबाट सुरुवात गरौँ। यहाँहरूको धेरै कार्यक्रमहरू छन्, जसमध्ये स्वास्थ्य सेवा र शिक्षाको शाखालाई हेर्दाखेरि अवस्था के छ अहिले?
धन्यवाद। अहिले हामीले यो वर्षको अन्तिम चौमासिकमा हामी तयार गइरहेका छौँ र अब आउँदो आर्थिक वर्षलाई पनि हामीले योजना तर्जुमाहरू बनाउने क्रममा स्वास्थ्यलाई पहिलो प्राथमिकता दिएर र विशेष गरी यो मेडिकल सिटीको रूपमा विस्तार भइरहेको अवस्थामा यहाँ दुईवटा ठुला ठुला मेडिकल कलेजहरू, क्यान्सर हस्पिटल र अहिले सरकारी हस्पिटललाई त एउटा सङ्घीय रूपमा पनि हामीले विस्तार गरिसकेको अवस्था छ। र यहाँ हामीले भरतपुरको सहरी स्वास्थ्य प्रवर्धन केन्द्र भनेर पनि भरतपुर 9मा सुरु गरिरहेको अवस्था छ। यहाँ धेरै हस्पिटलहरूको माझमा हामी छौँ। मात्रै भरतपुर महानगरपालिकाको जनसङ्ख्यालाई मात्रै होइन कि हामीले सेवा दिनुपर्ने यो पूर्व पश्चिम राजमार्गको केन्द्र भाग पनि भएको हुनाले बाहिरी जनतालाई पनि विशेष गरी
यहाँहरूले विशेष प्राथमिकता दिएर कार्यक्रमलाई सञ्चालन गरेको भन्ने कुरा गर्नुभयो। चौमासिक बुलेटिनलाई हेर्दै गर्दाखेरि विगतमा जे कुरा गरिन्थ्यो जनस्वास्थ्यबाट ती चिजलाई यहाँहरूले चाहिँ निरन्तरता दिनुभएको छ। नयाँ गतिविधि केही पनि देखिँदैन। जनरली हेर्दाखेरि तपाईँहरूले जस्तो एड्स दिवस मनाइयो, नियमित बैठक भयो र यी सामान्य कुराहरूलाई नोटिस गर्नुभएको छ, रचनात्मक खासै देखिँदैन।
यसलाई हामीले अहिले जनताको आवश्यकता चाहिँ जनताहरूको माग भनेको भौतिक यो पूर्वाधारहरू, सडकहरूमा बढी माग भइरहेको हुनाले त्यतापट्टि धेरै देखियो, किनभने जनताले माग गरेकोले। तर अब हामीले यसलाई ठ्याक्कै हामी मोडेर अब स्वास्थ्य भनेको हाम्रो धन हो, सबभन्दा ठुलो कुरा स्वास्थ्य रहनुपर्छ, जनतालाई चेतना दिनुपर्छ भन्ने किसिमले अब हामीले मोडिँदैछौँ।
यहाँहरूले महानगरभित्रको त आफ्नो गतिविधि भइहाल्यो, अन्य स्थानीय तहले पनि आफ्नो हिसाबले प्रोग्राम लिएर आउने, त्यसको कार्यान्वयन पक्षलाई चाहिँ निरन्तर दिइरहनु भएको छ। अहिलेसम्म कुरा गर्दै गर्दा 30 देखि 35% बिचमा मात्रै काम भएको छ। असार मसान्त आइसक्यो, यत्रो काम बाँकी छ, किन गर्न सकिँदो रहेछ?
यो कस्तो हुँदो रहेछ भने प्राविधिक कुराहरू सबै कुरा हामीले मात्रै हामी चाहन्छौँ हाम्रो कार्यकालमा अत्यन्तै छिटो रूपमा हाम्रो कामहरू सम्पन्न गर्न सकौँ भन्ने चाहन्छौँ, तर हामीले मात्रै चाहेर सबै कुरा सम्पन्न हुन सक्दो रहेनछ। यो सबै कुरा मिल्नुपर्ने। एक त हामी नयाँ अनुभव लिएर अगाडि बढ्दैछौँ, हामी जिरोबाट सुरु गर्दैछौँ, बिचमा धेरै ग्याप रहेको र यो हाम्रो अनुभव भनेको नयाँ अनुभवबाट सुरु गर्दै गर्दा पनि र विभिन्न प्राविधिक कारणले गर्दा अहिले हाम्रो कामहरूमा ढिलासुस्ती भए पनि अब यसले चाहिँ गति लिन्छ। अब यो 2 महिना करिब बाँकी छ हाम्रो यो आर्थिक वर्षमा, यसमा चाहिँ तीव्र गतिमा
त्यो बजेट सक्नलाई गरिन्छ या साँच्चै नै कार्यक्रम अनुसारै गरिन्छ?
होइन, बजेट सक्ने हामीले त्यो चाहिँ गर्दैनौँ, नसके पनि त्यो फ्रिज हुँदैन, अर्को वर्षलाई त्यसलाई निरन्तरता दिन सक्छौँ, तर काम एकदम गुणस्तरीय को रूपमा हामीले गर्नुपर्छ भनेर त्यसलाई चाहिँ एकदम लागि परेका छौँ।
लागि पर्नु भएको छ। ठिक छ, म इच्छा कामना गाउँपालिकातर्फ लाग्छु। गीता गुरुङजी हुनुहुन्छ, एउटा शिक्षक पेसाबाट पोलिटिक्समा जम्प गर्नुभयो, मेयर उपमेयर भरतपुरको हिसाबले गर्दा गर्दा महिला नै हुनुहुन्छ, तपाईँहरू दुईजना आडैमा हुनुहुन्छ, राप्ती र इच्छा कामना।
धन्यवाद।
सरस्वती हेर्दाखेरि महिलाले नेतृत्व गर्दाखेरि कस्तो हुँदो रहेछ, पहिला त्यो पाटोबाट उत्थान गरौँ।
अब इच्छाकामना गाउँपालिका लगायत चितवनको 7वटा निकायमा करिब करिब 3टा निकाय चाहिँ महिलाले नै नेतृत्व गरेको छ र चितवनको एउटा मात्र गाउँपालिका इच्छाकामना गाउँपालिका। त्यसमा मलाई चाहिँ के भन्छ भने अब हामीले महिलाले नेतृत्व गर्दै गर्दा एउटा पाटो मैले के पाएको छु भने जनताले चाहिँ सुशासन सहित भ्रष्टाचार मुक्त चाहिँ समाजको निर्माण हुँदो रहेछ भन्ने चाहिँ अलिकति विश्वास गरेको मैले अनुभव पाएको छु।
जनताले अनुभूत गरेका छन् या तपाईँहरूको चाहिँ अनुभूति
होइन, यो जनताले नै अनुभूत गरेर तपाईँ सोध्न सक्नुहुन्छ। त्यहाँ गएर चाहिँ अब अलिकति इच्छाकामना गाउँपालिकामा हामीले त्यस्तै खालको चाहिँ शासन दिएको छ।
होइन? मैले गरेको छु, मेरो नेतृत्वमा भएको छ भन्ने कुरा कि समग्र हुन्छ भन्ने कुरा?
एकदम एकदम एउटा कुरा त महिलालाई चाहिँ एउटा चुनौती पनि र यो अवसर पनि थियो र चुनौती पनि छ त्यसलाई काम गर्नलाई, होइन? तर पनि जनताले पनि अनुभूति हुन्छ नि त, जनताको चाहिँ घर दैलोमा जाँदा जनताको चाहिँ मनमुटुमा मस्तिष्कमा पुग्दै गर्दा राम्रो छ कि छैन क्रस क्वेसन पनि गर्छौँ नि त हामी। हामीले गरेको राम्रो हो, तपाईँहरूलाई राम्रो लाग्नुपर्छ हामी भन्दैनौँ, कस्तो छ त तपाईँहरूले मलाई बताउनु, सत्य तथ्य कुरा बताउनुहोस् भन्दै गर्दाखेरिमा एकदम ठिक छ, यस्तो खालको राम्रो खालको वातावरण सिर्जना भएको छ भनेर चाहिँ भन्दाखेरि।
ठिक छ, सफ्टवेयरको कुरा गर्नुभयो यहाँले, ठिक छ। विषयमा जाउँ। महानगरभित्र गाउँपालिका छ नि, त्यो बिचमा आफू अध्यक्ष हुँदै गर्दाखेरि यसका विकासहरू, योजनाहरू, समन्वयको पाटोलाई स्वास्थ्यको दृष्टिकोणले हेर्दै गर्दाखेरि के छ अनुभूति?
हजुर हजुर। अब महानगरपालिका र गाउँपालिकाको चाहिँ एउटा चाहिँ बिचको दूरी जुन छ त्यसमा चाहिँ इच्छाकामना गाउँपालिका चितवनको चाहिँ एउटा चितवन भन्न पनि नसुहाउने यहाँहरू सबैजनालाई थाहा छ, होइन? एउटा दूरदराजको बस्ती छ जहाँ चाहिँ त्यहाँको जनताले अहिलेसम्म पनि स्वास्थ्य, शिक्षा, सुरक्षा लगायतको विभिन्न किसिमबाट चाहिँ जब स्थानीय निर्वाचन हुनुभन्दा अगाडि कर्मचारीको शासनमा धेरै चाहिँ पछाडि परेर बसेको अवस्थामा स्वास्थ्यको दृष्टिकोण सबै कुरालाई समग्र रूपमा भन्दै गर्दाखेरिमा त्यो खालको अवस्था जुन थियो र अहिले महानगरपालिका र चाहिँ गाउँपालिकाको हकमा यदि चाहिँ महानगरपालिका यता चितवन चाहिँ समृद्धि हुँदै गर्दाखेरिमा यदि इच्छाकामना गाउँपालिका चितवनको गाउँपालिका भनेर चाहिँ त्यसलाई कसैले पनि हेरेन भने छुट्यो भनेदेखि चितवन समृद्धि हुन सक्दैन।
स्वास्थ्यको दृष्टिकोणलाई मात्रै हेरौँ।
हेर्नुहोस्, चाहे जुनसुकै तवरबाट होस्, शिक्षा, स्वास्थ्य अथवा हरेक तवरबाट चाहिँ नै त्यसलाई चाहिँ नै समेटेर चितवनलाई समृद्धशाली विकसित बनाउँछु भन्दै गर्दा त्यो छुट्यायो भने अति चाहिँ एकदम चितवनलाई समृद्धि मान्दै मान्दैन कुनै पनि जनताले अथवा राष्ट्रले स्वीकार्न सक्दैन।
छोटोमा म यहाँसँग छोटोमा अध्यक्षज्यू, जस्तो मैले जोड्न खोजेको महानगरपालिकाभित्रको यो समृद्धिको कुराहरू गाउँपालिकासम्म पुग्नको लागि यहाँ संस्थागत लिड गर्ने डाक्टर साहबहरू पनि हुनुहुन्छ, मिलाइया छ हामीले, मेयर साहबहरू पनि हुनुहुन्छ, महानगरको उपमेयर साहब यहीँ हुनुहुन्छ।
हजुर,
यहाँहरूको चाहना के हो, के गर्दैदेखि साँच्चै नै मेडिकल सिटी चितवन भन्न सकिन्छ?
यस्तो हो। अब मैले चाहिँ इच्छाकामनाको हकमा अहिलेको चाहिँ अवस्था, हिजोको अवस्था र अहिलेको अवस्थामा जनप्रतिनिधि आइसकेपछि धेरै परिवर्तन त हामीले ल्याएका छौँ, एकदम गर्वका साथ, घमण्डका साथ म भन्छु। किनभने चारवटा गाविस मिलेर बनेको, त्यसमा चाहिँ चारवटा स्वास्थ्य सेक्टर थियो, स्वास्थ्य केन्द्र थियो, सामान्य उपचारको लागि चाहिँ बिरामीले चाहिँ उपचार गर्ने त्यस्तो खालको चाहिँ उपचार पाउने सुविधा पाउने अवस्था थियो। अहिले हामी आइसकेपछि 7वटा चाहिँ केन्द्र हामीले स्थापना गरिसकेका छौँ, जसले चाहिँ एउटा चाहिँ सिटामोल नपाएर चाहिँ भरतपुर आउनुपर्ने त्यो बाध्यतात्मक परिस्थिति थियो। त्यसलाई चाहिँ हामीले बिस्तारै चाहिँ न्यूनीकरण गरेर निरुत्साहित नै गर्ने अवस्थामा हामीले लगिरहेका छौँ। म भन्छु यहाँहरूलाई, यहाँहरू हाम्रो चाहिँ चितवनको एउटा डाक्टर साहबहरू जसले लिड गरेर अस्पताललाई बिरामीसँग त्यो जुन जोड्ने वातावरण जुन तपाईँहरूले आजसम्म भूमिका गर्नुभएको छ, इच्छा कामनाबाट पनि आउँदै गर्दा यहाँहरूले सेवा दिनुभएको छ, त्यसको लागि मैले धन्यवाद दिँदै म के चाहनुपर्छ भने बिरामी अब अस्पताल होइन, अस्पताल चाहिँ बिरामीको घरमा जानुपर्छ भन्ने अभियानका साथ इच्छा कामना गाउँपालिकामा हरेक किसिमको कम्तीमा पनि यहाँहरूले दिनकै हप्तामा अथवा यो दिन दिन नसके पनि 15 दिन चाहिँ हाड जोड्नेको अब हरेक फिल्डको चाहिँ त्यो गएर चाहिँ सेवा दिनुभयो भने इच्छा कामना गाउँपालिकाका तमाम जनताहरू यति आभार हुनेछ र त्यसको अनुरोध पनि मैले गर्न चाहन्छु यहाँहरूलाई।
सेटेलाइट क्लिनिक टाइप आभारी हुने थिए। बस ठिक छ, म अब राप्ती नगरपालिकातर्फ लाग्छु। मेयर साहब हुनुहुन्छ प्रभा बरालज्यू। नगरपालिकालाई एउटा महिलाको हिसाबले नेतृत्व गर्दै गर्दाखेरि उपमेयर मेयर बिचको संयोजन कस्तो हुँदो रहेछ, गाउँपालिका अध्यक्षज्यूले भने जस्तै विकास निर्माणलाई जनताको घर घर पुर्याउँदै गर्दाखेरि कतिको असजिलो हुँदो रहेछ, त्यसका सबल र दुर्बल पक्ष के छ?
अब हामी एउटा जनताका प्रतिनिधि, अब त्यो प्रतिनिधिहरू कोही पुरुष प्रमुख हुँदा महिला उपप्रमुख हुन्छ, महिला उपप्रमुख हुँदा पुरुष प्रमुख हुन्छ। यो स्वाभाविक प्रक्रिया हो। यसलाई चाहिँ अब काम गर्ने सन्दर्भमा कहिले सहज हुन्छ कहिले असहज हुन्छ, यो चाहिँ सजिलै चाहिँ हुन्छ।
मिलेकै छ, ठिकै छ।
अब ठिकै छ।
स्वास्थ्यको अवस्था के छ भन्नुहोस् त, कति प्रतिशत भएर छ काम अहिलेसम्म?
स्वास्थ्यको हाम्रो अहिलेसम्म 50% काम चाहिँ भएको छ। जुन स्वास्थ्यको क्षेत्रमा हामीले जुन सोचेर चाहिँ योजना बनाएका थियौँ गत वर्ष हाम्रो अलिकति अगाडि बढेको छ, किनभने हामीले यो वर्ष नै 15 शय्याको अस्पतालको लागि स्वीकृत लिएका छौँ र अस्पताल अहिले काम चलाउ अस्पताल पनि हामी सुरु गरेका छौँ।
अहिले विशेषज्ञको अवस्था के छ? जुन 1500 अस्पतालमा अहिले त नीति छ नि त, यो विशेषज्ञ डाक्टर साहब चाहिने, यदि मेडिकल अफिसर चाहिने, यो विधाको प्राविधिकहरू चाहिने भन्ने छ, पुगिसक्नु भएको छ चिकित्सकहरू?
डाक्टर साहबलाई पनि राख्यौँ, एकदम हामीले डाक्टर साहब पनि राख्यौँ। 6 जना चाहिँ स्वास्थ्य कर्मीहरूलाई पनि हामीले नियुक्ति गरिसक्यौँ र हामी अहिले हाम्रो अस्पतालमा बिरामीहरूलाई अस्पतालमा डाक्टर सहितको यो पहिलोचोटि बिरामीहरूलाई सेवा दिने काम गरेका छौँ। र हाम्रो स्वास्थ्य क्षेत्रमा जुन योजना बनाइएको थियो यो वर्ष नै हामीले अस्पताल अहिलेसम्म नभएको राप्तीमा अस्पताल ल्याउने, डाक्टर साहब ल्याउने, डाक्टर साहबबाट जनताहरूलाई सेवा दिने भन्ने जुन हाम्रो कार्यक्रम थियो त्यो चाहिँ हामीले सुरुवात गरिसक्यौँ।
सेवा दिने जनचेतनामूलक कार्यक्रमलाई कतिको जोड गर्नुभएको छ?
अब म तपाईँलाई अलिकति हाम्रो नगरपालिकाको भौगोलिक अवस्थाको बारेमा जानकारी गराउन चाहन्छु। हाम्रो 13वटा वडा छ, 9वटा वडा तल तराईमा पर्छ, 4वटा पहाडमा पर्छ। पहाडका 4वटा वडाहरू अत्यन्त विकट छन्। त्यो 4वटा वडामा हाम्रा 2वटा स्वास्थ्य चौकी छ, एउटा सामुदायिक सेवा केन्द्र छ र त्यहाँको अवस्था भनेको अहिले हरेक हिसाबले गरिबीको कारणले, चेतनाको कमी भएको कारणले गर्दा र त्यो भौगोलिक विकटताको कारणले गर्दाखेरि त्यहाँका जनताको अवस्था अत्यन्त पछाडि परेको अवस्था छ र उहाँले आफू बिरामी हुँदा उपचार गर्न जानुपर्छ भन्ने कुरा पनि कमै बुझ्नुहुन्छ। अहिले क्रमशः चाहिँ उपचार गर्न जानुपर्छ भन्ने कुरा चाहिँ आएको छ र हामीले माथिका जुन भूभागमा चेतनाका कार्यक्रमहरूलाई चाहिँ महत्त्वका साथ दिएका छौँ। त्यहाँ चाहिँ।
धन्यवाद छ मेयर साहब। म अब रत्ननगर नगरपालिकातर्फ आउँछु। यो भरतपुरसँग एक हिसाबले जोडिएको पनि छ। मेयर साहब, अवस्था के छ? रत्ननगर अस्पताल छ होइन, अब त्यहाँबाट बिरामीहरू थप उपचार के का लागि लिन भरतपुर आउनुपर्ने अर्थात् त्यो अवस्था छ कि छैन?
कम्पेरिटिभली अब चाहिँ स्वास्थ्यको हिसाबले जसरी भरतपुरले आफूलाई मेडिकल सिटीको रूपमा हेर्दा अघि तपाईँको दृष्टिकोण सुन्न चाहन्छु, डिसेन्ट्रलाइजको कुरा गर्छु म चाहिँ। सेन्ट्रलाइज सबै कुरा यहाँ हुनु हुँदैन, त्यसको डिसेन्ट्रलाइज सही सातवटै स्थानीय तहमा चाहिँ सबै स्वास्थ्यका सेवाहरू पुग्नुपर्छ भन्ने मूल्य र मान्यताका साथ हामी जनप्रति त्यो लागिरहेका पनि छौँ। र रत्नको कुरा गरिरहँदा हामीसँग हस्पिटल छ र त्यसलाई साँच्चीकै भन्नु भने नेपालको सन्दर्भमा जिल्ला स्तरीय हस्पिटलमा चाहिँ एकदमै नमुनाको रूपमा हामी सम्भवतः पहिलो दोस्रोमा आइपुगेको छौँ र धेरै जिल्लाबाट हाम्रो हस्पिटल घुम्न आउने गर्नुहुन्छ। त्यसैले अलिकति प्राउड चाहिँ फिल भएको छ। हाम्रो चाहिँ अहिले निड आवश्यकता के हो भने हामीले अर्थोपेडिक मागिरहेको छौँ, अर्को पेडियाट्रिक मागिरहेको छौँ, गाइनोको चाहिँ अब यो चाहिँ अप्सनल जस्तो आइराख्नु भएको छ, त्यस्तो खालको छैन।
त्यो नतिजा हेरेर भएको छ कि या संस्थागत सुधारसम्म
र हामी अब चाहिँ अर्को चाहिँ एउटा फिजिसियन, यति भयो भनेदेखि हामीसँग चाहिँ नियर अबाउट हामीले सकभर हामी त्यही उपचार गर्न सक्ने स्थिति बनाउँदैछौँ र जहाँ हामीसँग इक्विपमेन्टको हिसाबले पनि हामीसँग छ। तपाईँलाई एउटा कुरा के छ भनेदेखि त्यो स्थापना हामीले आफैले पनि मेरो कार्यकालमा पहिला हामीले स्थापना गरेका थियौँ भने अहिले हामीसँग शान्तिमय नेपाल भन्ने एउटा संस्था छ स्विजरल्यान्डको, जसबाट हामीले चाहिँ सहयोग प्राप्त गरेका छौँ। र डर्माटोलोजीको कुरा गर्नु भने डर्माको चाहिँ हामी त मेचीदेखि महाकालीका मान्छेहरू आउने हुन्छ, त्यसैले
मेसु साहबसँग पहिला एउटा प्रोग्रामको सन्दर्भमा भेट भएको थियो, 3D service दिएका छौँ भन्नुभयो।
हजुर
3D भनेको डर्माटोलोजी अनि अर्को डेन्टल,
डेन्टल, अनि त्यसपछि आएर चाहिँ डायलिसिस हामीसँग 3D।
3D।
डेन्टलमा त अहिले के छ तपाईँलाई थाहा हो, 7जना डक्टर आइपुग्नु भएको छ। अरू चाहिँ डायलिसिसको त तपाईँलाई 6वटा चाहिँ हाम्रो मेसिन अलरेडी चलिरहेको छ र अब चाहिँ मलाई लाग्छ सर्लाहीदेखि लिएर हामीसँग बुटोलदेखिका चाहिँ पेसेन्टहरू आउने गर्नु छन्। धेरै ठाउँबाट चाहिँ पोलिटिकली प्रेसर हुन्छ हाम्रो सिस्टममा, त्यसको चाहिँ पुरै त्यो यसको एउटा उ छ कहाँ छ, अनि बिचमा कसैलाई गरेर अरूले भनेर हाल्न सक्ने अवस्था छैन। हामीसँग रेगुलर पेसेन्ट हुनुहुन्छ, त्यो कुराले गर्दाखेरि।
कार्यक्रममा सम्झौँ हामीले जुन सरकारी अस्पताललाई वैदेशिक दातृ संस्थाबाट व्यक्तिको सहयोगमा जुन हिसाबले मुभमेन्ट भइरहेको छ, भोलि त्यो रोकिने साथ के हुन्छ यसको सेवा?
हजुर हजुर, स्थानीय सरकार छ, त्यो कुनै कन्फ्युजनै छैन। हामी जस्ता मान्छे छौँ, भोलि 5 वर्षपछि सम्भवतः हामी नआउला, तर त्यसलाई चाहिँ आर्थिक हिसाबले त्यसलाई मजबुत बनाउँछौँ हामीले चाहिँ।
तत्कालै ब्रेक हुँदैन
नगरपालिकाले त्यसको निम्ति चाहिने इक्विपमेन्ट पनि किनिदिएको गर्छ र अहिले रत्नगरलाई आउनका निम्ति धेरै डाक्टर साहबहरू चाहिँ अहिले भरतपुर नपाएपछि अल्टरनेट के भन्दा रत्ननगर हामीलाई।
डाक्टर साहब
र हामीलाई त मैले भने 350-400 जति आउँदाखेरि हामीसँग नियरली 1 लाख रुपियाँभन्दा बढीको आम्दानी हुन्छ अहिले नै।
अहिले
स्वास्थ्यको क्षेत्रमा तपाईँलाई कुरा गर्ने गऱ्यो भने नगरपालिकाले एउटा इतिहास रच्ने काम गरेको छ। हामीले चाहिँ अघि इच्छा कामना चाहिँको अध्यक्षले भनिरहँदा हामी चाहिँ अघि बिरामी हस्पिटल होइन, हस्पिटल बिरामी पुग्ने गर्छ। हामीले अविच्छिन्न रूपमा 80 वर्षभन्दा माथिका चाहिँ बाबाहरूलाई, अब तपाईँका छोरछोरी चाहिँ बाहिर गए, अब हामी जनप्रतिनिधि छोरछोरी भएका छौँ, हाम्रो दायित्व तपाईँको स्वास्थ्य सेवा गर्ने प्रारम्भिक उपचारमा घर घरै जान्छौँ र हामीले 80 वर्षको भन्दा माथिको बुवालाई गरिरहँदा अहिले के समस्या भएको छ भने 60-65 वर्षका बाबाहरू पनि आएर नजिकै बस्नुहुन्छ, मेरो नि हेरिदिनु पऱ्यो भन्नुहुन्छ।
घर घर जानुभयो,
अनि हामीले त्यो गर्दाखेरि हामीसँग 1050 जना हुन्छ 80 वर्षभन्दा माथिका चाहिँ उमेर नआएका बाबाहरू, उहाँको निम्ति टार्गेट गरेर बजेटमा नआएका थियौँ। अहिले 60 वर्षभन्दा माथिकालाई गर्नुपर्ने भएको छ र त्यो स्वास्थ्य शिविर हामी मुभ गरिरहेको हुन्छ। हामी स्वास्थ्यकर्मी साथीहरूलाई त्यही खालको दिन्छौँ। जेनरली खालि के छ, सुगर के छ, प्रेसर के छ, ज्वरो आएको छ कि छैन। अहिले बाबाले फोन गर्नुहुन्छ, बाबु डाक्टर साहब आउनु, फेरि त्यो के भन्छ भने रेगुलर गर्दै गर्दा वडा नम्बर 5मा गर्दै हुनुहुन्छ भने वडा नम्बर 15मा कोही बिरामी हुने भने उहाँलाई हामी 15 नम्बरै पठाएका हुन्छौँ। जो अस्वस्थ हुनुहुन्छ, आर्थिक हिसाबले विपन्न हुनुहुन्छ र ती खालको मान्छेहरूलाई पनि हामी सेवा गरिरहेका छौँ।
यो रचनात्मक एउटा नमुनाको कार्य भयो।
हजुर।
ठिक छ, म खैरेनी नगरपालिकातर्फ लाग्छु। अब यो रत्नगरले चाहिँ आफ्ना सबलका कुराहरू गर्दै गर्दा त्योसँग जोडिएको एउटा नगरपालिका, तपाईँको अवस्था के छ?
साँच्चै भन्नुपर्दा खैरेनी नगरपालिका आफैमा एउटा नयाँ नगरपालिका पनि हो। यसका धेरै कुराहरू पूर्वाधारहरू सुरुवात गर्दै जाने, धेरै कामका कुराहरूलाई व्यवस्थित गर्दै जानुपर्ने स्थितिको कारणले गर्दाखेरि सर्वप्रथम त म यहाँहरूलाई के भन्न चाहन्छु भने खैरेनी नगरपालिकामा स्वास्थ्यको क्षेत्रमा एउटा हेल्थ सेन्टर छ, 3वटा उपस्वास्थ्य चौकीहरू छन्, 2टा सहरी क्लिनिक रहेको अवस्था छ। हेल्थ सेन्टरमा हामीसँग अहिले 4जना एमबिबिएस दरबन्दीका चाहिँ डाक्टर साहबहरू हुनुहुन्छ, एक्सरे मेसिन छ र ल्याब हामीले चलाइरहेछौँ। र यही आर्थिक वर्ष हामीले एउटा उपस्वास्थ्य चौकीमा पनि ल्याबको स्थापना गरेका छौँ, त्यहाँबाट त्यो परीक्षणका कुराहरू सुरु गरेका छौँ र आउँदा दिनहरूमा सबै उपस्वास्थ्य चौकीमा ल्याब सहितको सेवा हामीले दिने। र अर्को कुरा त्यो हेल्थ सेन्टरलाई अब 15 शैय्याको हस्पिटलको रूपमा स्थापित गर्नको लागि कुराकानी अगाडि बढेको छ, त्यसमा छलफल हुँदैछ, अध्ययन हुँदैछ। त्यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ।
अब थप जस्तो क्यान्सर अस्पताल, भरतपुर अस्पताल, सङ्घीय अस्पतालमा गइसकेको छ, मेडिकल कलेजहरूको आवश्यकता महसुस हुँदैन तपाईँहरूलाई? के आफ्नै नीति कार्यक्रममा गइरहनुहुन्छ भने?
नाइ, बिल्कुल यसमा चाहिँ मलाई के लाग्छ भने जनताको स्वास्थ्यप्रति हामी सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ, सधैँ त्यसको बारे हामीले चिन्ता गर्नुपर्छ। मलाई अहिले के लाग्छ भने कहिलेकाहीँ मैले टिभी हेरिराख्दाखेरि, कहिलेकाहीँ पत्र पत्रिका पढ्दै गर्दाखेरि कहिलेकाहीँ म झस्किने गर्छु। समाचारमा हामी सुन्ने गर्छौँ, एउटा हेल्थ सेन्टरमा कतै सिटामोल पनि पाइएन रे, कुनै जिल्लाको अस्पतालमा जीवन जल पनि पाइएन रे भनिराख्दाखेरि हाम्रो नगरमा पनि त्यो स्थिति आउँछ कि भनेर जहिले पनि म झस्किरहेको हुन्छु। र त्यो सन्दर्भमा मैले स्वास्थ्य सेवा विभाग हेर्ने हाम्रो विभागीय प्रमुखलाई मैले पटक पटक भन्ने गर्छु, खबरदार, हाम्रो खैरेनीमा कुनै नाममा त्यो सूचीकृत गरेका औषधिहरू कम हुनु हुँदैन। र त्यसको लागि मैले यहाँलाई भनौँ,
समग्र यहाँहरूको सबै शाखा र कार्यक्रम अन्तर्गत स्वास्थ्यमा यहाँहरू संवेदनशील भएर अगाडि बढ्नुभयो, त्यसरी बुझौँ।
बिल्कुल मैले अहिले भन्नुपर्दा हामीले यो आर्थिक वर्षको स्वास्थ्य क्षेत्रको कामको झन्डै झन्डै 85% भन्दा बढी काम सम्पन्न गरिसकेका छौँ।
85। यो चितवनको स्थानीय तहको उत्कृष्ट नै पऱ्यो क्या, 85।
बिल्कुल हजुर, हामीले स्वास्थ्य क्षेत्रका कामहरूलाई प्राथमिकता।
र म अन्तिम अब कालिका नगरपालिकातर्फ लाग्छु।
धन्यवाद।
दोस्रो चरणमा कुराकानी गरौँ। मेयर साहबको विशेष कुनै कार्यक्रम अर्थात् समस्या भएको कारण स्वास्थ्य शाखा प्रमुख विश्व रेग्मीजी उपस्थित हुनुभएको छ। हजुर झन् सम्बन्धित नै पर्नुभयो, कति प्रतिशत भएका छन् र अन्य गाउँपालिका र नगरपालिकामा भने जस्तै कार्यक्रमहरू अन्तर्गत तपाईँको भिन्नता चाहिँ के छ?
धन्यवाद। सर्वप्रथम यहाँ उपस्थित सबैलाई हार्दिक नमस्कार टक्राउँदै कालिका नगरपालिकामा अहिले हाम्रो एउटा सशर्तको कार्यक्रमहरू, एउटा चाहिँ नगरले छुट्याएको बजेट योजनाको कार्यक्रमहरू गरेर हामीले दुई सिफ्टबाट हामीले कार्यक्रम गरेका छौँ र हामीले सशर्तको 50 देखि 60% काम सम्पन्न भइसकेको अवस्था छ र कतिपय कार्यक्रमहरू अहिले रनिङ अवस्थामा छ। आज पनि दुईटा संस्थाहरूमा यो सशर्तकै विषयमा स्वीकार कार्यक्रम भइरहेको छ।
ओभरअल बताइदिनुहोस्, तपाईँको कार्यक्रम कति भए, कति बाँकी छन् र अब निड के हो?
कालिका नगरपालिकाको स्वास्थ्यको विषयमा छलफल गर्दाखेरि त्यहाँ चारवटा स्वास्थ्य संस्थाहरू छ र एउटा जुटपानी प्राथमिक स्वास्थ्य केन्द्रलाई अहिले चाहिँ प्रदेश सरकारले 15 सयको आधारभूत अस्पताल घोषणा गरिसकेको र यही जेठ 1 गते जुटपानी अस्पताल उद्घाटन गर्ने कार्यक्रम रहेको पनि मैले यहाँ जानकारी गराउन चाहन्छु।
त्यसलाई आग्रह गर्छु, भएका कार्यक्रम कति भएका छन्, कति बाँकी छन्, निड के छ?
हजुर, अनि मैले भने हामी अस्पताल निर्माणको चरणमा अब चाहिँ त्यहाँको पूर्वाधार व्यवस्थापन र उपकरणको व्यवस्थापन गरेर हामी चाहिँ जेठ 1 गतेबाट अस्पताल सुरु गर्दैछौँ। त्यस्तै समुदाय स्तरमा हामीले स्वास्थ्यले धेरै जसो कामहरू बिरामी भएर औषधि उपचार गर्नुभन्दा बिरामी नै नहुन जाति भनेर हामीले प्रिभेन्टिभ बढी कामहरू गर्छौँ र प्रिभेन्टिभ कामहरू चाहिँ मैले अघि नै भनिसकेँ यहाँलाई, हाम्रो धेरै जसो कार्यक्रमहरू समुदाय स्तरको हुन्छ, प्रिभेन्टिभ नै कार्यक्रमहरू हुन्छ, त्यो चाहिँ 50 देखि 60% हामी सम्पन्न गरिसकेका छौँ। र उपचारात्मक सेवाको हकमा हामीसँग जुटपानी अस्पतालको लागि 5 जना मेडिकल अफिसर र पर्याप्त जनशक्ति भएको अवस्था छ। मेरो अब यही क्रममा मेरो के छ भने एउटा कालिका नगरपालिकाको भन्दा पनि समग्र यो गर्ने चितवनकै स्वास्थ्यको गर्ने कुरा गर्दाखेरि हामी एकीकृत रूपमा स्वास्थ्य सन्देशहरू जस्तै यहाँ गर्ने एफएम रूपमा चलबल सबै नगरपालिकामा एउटै एफएम सुनिने अवस्था छ। त्यसमा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू के के राख्ने, त्यसपछि फोहोर मैला व्यवस्थापन कसरी गर्ने, स्वास्थ्य हाम्रो गर्ने रोडम्याप हामी कति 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 कहाँ पुग्न चाहन्छौँ, हामीले कस्तो बनाउन चाहन्छौँ। हामी मेडिकल सिटी भन्दै गर्दाखेरि कतिपय अवस्थामा यहाँ डाक्टरहरू हुनुहुन्छ, मेडिकल सिटी भन्दै गर्दाखेरि दूरदराजका जनताहरू अहिले पनि स्वास्थ्यको पहुँचबाट एकदम टाढा छन् र किन टाढा छन् त उनीहरू आर्थिक रूपले विपन्न छन् र चाहिँ हाम्रो अलिकति अहिले फोकस के भइरहेको छ, विपन्न नागरिकलाई हामीले 1 लाख रुपियाँ सहयोग गऱ्यौँ भनेपछि हामीले ठुलो काम गऱ्यौँ भने जस्तो भएको छ।
यहाँको आशयको विषयवस्तुमा हामी चाहिँ जोडिनु पर्यो। दोस्रो खण्डमा यो
तर चाहिँ त्यो विपन्न नागरिकलाई कसरी गर्ने सेवाको पहुँचमा पुर्याउने, जनचेतना गर्ने कसरी उनीहरूसम्म पुर्याउने, उनीहरूलाई सेवा केन्द्रसम्म कसरी गर्ने ल्याइ पुर्याउने र उनीहरूलाई सहज स्वास्थ्य सेवा लिने वातावरण कसरी बनाउने, त्यो विषयमा यहाँका प्रमुखहरू, जनप्रतिनिधिहरू सबैले एउटा चाहिँ कार्ययोजना, ठोस कार्ययोजना बनाउन सकियो भने मेरो एउटा मेरो स्वास्थ्य प्रमुख हिसाबले त्यही गर्ने जान चाहन्छु।
एक आग्रह पनि हो स्वास्थ्य प्रमुख हिसाबले। म डाक्टर भोजराज अधिकारीतर्फ लाग्छु। यहाँ भरतपुर महानगरपालिकाको एउटा स्वास्थ्य सल्लाहकार चिकित्सक हिसाबले र चितवनवासीको हिसाबले तपाईँ विभिन्न प्राइभेट संस्था र सरकारीमा पनि हुनुहुन्छ। महानगरदेखि समग्र चितवनको यो स्वास्थ्य क्षेत्रको अवस्थामा हेर्दै गर्दाखेरि आजको जुन गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको समृद्धिको चाहना भन्ने सबै ठाउँमा जोडाउनको लागि यहाँको सल्लाह महानगरलाई के हुन्छ, सरकारी तर्फबाट के गर्न सकिन्छ, प्राइभेट हस्पिटल एसोसिएसन तर्फबाट के गर्न सकिन्छ?
धन्यवाद सन्दीपजी। हामीले स्वास्थ्यको विषयमा कुरा गर्दै गरेको हुनाले सबभन्दा पहिला त स्वास्थ्य भनेको उपचार गर्ने ठाउँ मात्रै होइन। विश्व स्वास्थ्य सङ्गठनले स्वास्थ्यलाई चाहिँ एउटा त निरोगी हुने हो, तर निरोगीका अरू पाटाहरू पनि सोसल, इमोसनल, रिलिजियस, भोकेसनल हर हिसाबले रोग लाग्ने नलाग्ने, लागिसकेपछि त्यसको उपचार गर्ने, रोग लागेर एउटा ड्यामेज भएको मान्छेलाई त्यसलाई समाजमा पुनर्स्थापित गर्ने, यी सबै एस्पेक्टहरूलाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनले परिभाषित गरेको छ। एउटा त्यो अवस्था छ। दोस्रो चाहिँ फेरि नेपालको संविधानले 2072ले स्वास्थ्यलाई मौलिक अधिकार हो भनेको छ। त्यो मौलिक अधिकारलाई कार्यान्वयन गर्ने जिम्मेवारी चाहिँ फेरि हामी स्टेक होल्डरहरू र हाम्रा लिडरहरू स्थानीय तहमा छ। यी सबैलाई समन्वय गर्ने क्रममा म थोरै भरतपुर महानगरपालिकाकी आदरणीय उपप्रमुखज्यू यहाँ हुनुहुन्छ। हामीले अघि देखिएको कामहरू कतिपय नदेखिन कारण के हुनसक्छ भने सिधा सिधा हामी अस्पतालसँग जोड्छौँ के स्वास्थ्यलाई। खास मेडिकल सिटी पनि होइन, हेल्थ सिटी हो। मेडिकल भन्ने ती औषधितिर गइहालिन्छ, हेल्थ सिटी हो। हेल्थ भनेको सबै स्पेक्ट्रम अघि मैले भनेको कभर हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण महत्त्वाकांक्षी प्रोजेक्टको रूपमा चाहिँ अघि चाहिँ उपप्रमुखज्यूले भने जस्तो हामीले हरेक हेल्थ युनिटहरूमा हुनपर्ने स्वास्थ्य संस्था के के हुन् त्यसलाई फुलफिल गर्ने, सहरका जनताहरूमा नसर्ने रोगको बढी चाप भएको हुनाले सहरी प्रवर्धन केन्द्र स्थापना गर्ने भने गाउँमा अझै पनि सरुवा रोगको, महामारीको, न्युट्रिसनको, कुपोषणको समस्या भएको भएर हामीसँग इच्छा कामनासँग जोडिएको भरतपुर महानगरपालिका भन्दै गर्दा कपिलास जस्तो ठाउँ पनि भएको हुनाले उनीहरूलाई एड्रेस गर्ने प्रोजेक्टहरू पनि सँगसँगै लाने गरेर प्रोग्राम बन्दैछ भने अघि रत्ननगर नगरपालिकाको प्रमुखज्यूले अनि लालमणि सरले पनि भन्नुभयो जनताकोमै जाने, त्यसको त हामीले एउटा गजबको खाका महानगर मोबाइल सिटी क्लिनिक भनेर जसरी हामीले यहाँ सिटी बस देखेका छौँ त्यसरी नै हामी महानगर मोबाइल सिटी क्लिनिक मार्फत त्यहाँ चिकित्सक पनि, स्वास्थ्यकर्मी पनि, औषधि पनि हरेक स्थानीय तहमा यो 5वटा नजिकका वडाहरू छोडेर 24वटा वडामा 6 चौको 24, 6 दिन तपाईँले हिसाब गर्नुभयो भने 4-4 घन्टाको दरले हरेक दिन त्यो खालको प्रोग्राम हामीले एउटा लन्च गर्ने महत्त्वाकांक्षी प्रोजेक्ट छ। त्यो मैले अहिले यहाँलाई चाहिँ ड्रिम प्रोजेक्टको रूपमा भनिहालेँ र त्यो भयो भने होइन, यो मेरो एक्सपेक्टेसन चाहिँ उहाँहरूकै कार्यकालमा आउँछ, किनभने उहाँहरू स्वास्थ्यप्रति धेरै नै बढी सिरियस हुनुहुन्छ। भने अर्को एउटा कुरा चाहिँ के छ भने चितवन चाहिँ मेडिकल सिटी भन्दै गर्दा रोगको राजधानी पनि हो र रोगको ट्रिटमेन्टको लागि रिसर्च जरुरी छ। रोग किन यहाँ अनेक अनेक रोग जन्मिन्छ, यता जङ्गल छ, खोला छ, तराई पनि छ, पहाड पनि छ, इच्छाकामना जस्तो हाइट पनि छ। यहाँ रोग इन्भाइरोमेन्ट हुने एजेन्ट भनेको रोग लगाउने, होस्ट भनेको हामी रोग लिने र वातावरण इन्भाइरोमेन्ट भनेको वातावरण, यो तिनवटाको चेनमा कहाँ काट्नुपर्ने हो त्यसको लागि रिसर्च गर्नु जरुरी छ। यो चिजमा चाहिँ मैले अघि जुन हामीसँग जोडिएका महानगरपालिकाहरू रत्ननगर, इच्छाकामना, रापती, यो सबै जुन अहिले हामी प्रमुखहरू हुनुहुन्छ यहाँहरूसँग मिलेर होलसम एप्रोचमा जानु जरुरी छ। यसमा यहाँले अहिले प्राइभेट अस्पतालहरू जोड्नु भएको हुनाले प्राइभेट अस्पतालहरूले अहिले पनि 60% चाहिँ राज्यको काम प्राइभेट अस्पतालहरूले गरिदिनु भएको छ, तर स्वास्थ्य र शिक्षा राज्यकै दायित्व हो।
दोस्रो खण्डमा पछि जोडौँ।
ओके, धन्यवाद।
र हामी पहिलो भागमा जति विषयवस्तुलाई प्रस्तुत गऱ्यो, दोस्रो भागमा बाँकी कुराहरूलाई फेरि जोडौँला। यो समयको लागि यहाँहरूप्रति हामी आभारी छौँ।
जीवन जब समयसँग जोडिन्छ, हामी रहन्छौँ हरेक पल सक्रिय, बन्छौँ तपाईँको जीवनको सहारा। विश्वस्तरीय स्वास्थ्य सेवा सहित हामी छौँ तपाईँको सेवामा। मनोकामना अस्पताल प्राली, भरतपुर 10, एयरपोर्ट चोक। फोन 056 520 180, 524 733।
म मुटु बिगार्ने ब्याक्टेरिया हुँ। मैले टन्सिललाई आक्रमण गर्छु र म तेरो मुटुलाई पनि खान्छु।
याद राखौँ, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौँ र मुटु रोग लाग्नबाट बचाऔँ।
माता मनोकामना आरोग्य केन्द्र, पुतली सडक, काठमाडौँ। फोन 01 424 0381, मोबाइल 9851088118।
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।